दामी रहेछ त हजुरको जुत्ता त। यो पहिलाकै हो।
हाम्रो परम्परादेखि।
हेलो सबैजनालाई, मेरो युट्युबमा मलाई हेरेर बस्नुहुने सम्पूर्ण भ्युअर्सहरूलाई दुई हात जोडेर नमस्ते। आजको भिडियो के को बारेमा रहेको छ भनेर तपाईँहरूले चाहिँ टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी भुमे पर्ब हेर्न जाँदैछौँ। पोखरामा चाहिँ यो कतिचोटि गऱ्यो, दुई तिन, यो तिनचोटि हुन्छ कि कतिचोटि हुन्छ त्यो चाहिँ मलाई थाहा भएन राम्रोसँग। अब कस्तो हुन्छ भुमे पर्ब म बल्ल फर्स्ट टाइम हेर्न जाँदैछु। कमल र म चाहिँ अब चाहिँ निस्किन लागेको छु अनि मौसम भाइ पनि त्यहीँ आउँछ भनेको छ। अब के के हुन्छ गएर हेरौँ। ल सबैजनालाई चाहिँ भुमे पर्वको एकदमै एकदमै शुभकामना। ल अब त्यहीँ गएर भेट्छु ल। यो चाहिँ माहौल, यहाँ चाहिँ सबैजना छ। हेलो, हामी चाहिँ यहाँ हेर्न आएको छौँ कमल अनि कति कालो दिएको म चाहिँ यहाँ छु। यो पहिलाकै हो।
पुरानो। यस्तो।
ए चाँदीको सिक्री त्यो पनि हो।
त्यो साङ्गल, त्यसलाई साङ्गल भन्छ।
ए साङ्गल।
साङ्गल भन्छ।
ए
आजकल त कसले नि बनाउन्न यस्तो त है, खासै बनाउँदैन, बनाउने मान्छे नै
बनाउनु नि त अहिले त, अब त कसले बनाउनु हुँदैन।
यो गाउँतिर पुरानोले बनाउँछ, यहाँ बजारतिर त
हजुर।
उहाँको चाहिँ अलिक नयाँ नयाँ रहेछ, गाउँतिरै बनाउनु भयो।
बनाउँदैन।
यो चाहिँ पूजाको लागि भेडा।
केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी मगर सङ्घ गण्डकी प्रदेश जिल्ला कार्य समिति मौलिक परम्परालाई अझ हामीले जीवन्तता राख्नुपर्छ भन्ने जुन
यो के हो?
यो झोलीहरू सामानहरू राख्ने
परम्परागत शैली र परम्परागत भाषा, संस्कृति, रीतिरिवाजलाई
कसो गर्ने रे बाबा? सुन्ने
त्यसलाई चिलम
जीवन्त रूपमा राख्नुपर्छ
लच्चिलम
चिलम सुल्पा भन्छ हाम्रो भाषाबाट।
भन्ने जुन एउटा मुख्य ध्येयका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ।
सुल्पा सुल्पा तमाखु।
यो आज उद्घाटन समारोहको दिन छ। आज असार 1 गते र भोलि 2 गते पनि
यहाँ फेरि भुसा पनि भन्छ यसलाई।
हजुर।
यहाँहरूको यो कार्यक्रम
ए
यसको भाषा धेरै कक्कर
त्यसलाई सुल्पा सुल्पा सुल्पा
सफल रूपमा सम्पन्न हुनेछ
कक्कर पनि भन्छ।
ए अहिले चाहिँ यो के अरे हाम्रो यो भुमे मेला।
भन्ने शुभकामना राख्दै मलाई पनि मेरो समाजको तर्फबाट शुभकामना मन्तव्य दिने यो जुन अवसर प्रदान
मेला
त्यो मेन उसलाई सुल्पा हो,
गर्नुभएकोमा हृदयदेखि नै
हजुर।
रोल्पा
हार्दिक आभार गर्दै
भित्रकोलाई ककर,
रुकुमको
रो
म बिदा हुन चाहन्छु।
हालेर ककर तान्ने सुल्पामा।
धन्यवाद, नमस्कार।
परिचलनहरू हाम्रो परम्परादेखिको ऊ हो, हाम्रो
हजुर।
चलनप्रति
हजारौँ भन्दा अगाडिको कुरा हो।
पोखरामा चाहिँ मनाउँदै आएको तपाईँहरूले कति वर्ष भयो?
हामीले अहिले 3 वर्ष भयो,
पोखरामा हामी यो
बल्ल अहिले 3 वर्ष भयो।
अहिले 3 वर्ष भयो पोखरामा
ए
सुरु भएको 3 वर्ष सुरुवात भनौँ
सुरु गरेको चाहिँ 3 वर्ष भयो।
हजुर हजुर।
न।
ए
पहिले हाम्रो यहाँ माथि गऱ्यो, त्यसपछि फेरि प्रदर्शन केन्द्रमा उसमा गऱ्यो,
धन्यवाद।
अहिले चाहिँ मालेपाटन।
अहिले मालेपाटन प्रदर्शन
राप्ती सल्यान भएको छ।
हजुर हजुर। वर्षमा एकचोटि मात्रै हुन्छ होइन?
अघि नै हामीले सिंहासन ग्रहण गर्ने
वर्षको एकचोटि हुन्छ।
एकचोटि हुन्छ।
क्रममा छुट्टी।
यसको नाम चाहिँ रक्षाबन्धन।
हजुर, रक्षाबन्धन
उटाङ्गे हो तर यसले रक्षा गर्छ।
ए हेर यो बाँधेको यिनीहरू
ए हजुर हजुर। ए दामी रहेछ त हजुरको जुत्ता त।
मगर जातिहरू भूमि पर्व समारोहका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू,
हामी अब हाम्रो परम्परादेखिको हिउँमा हिँड्ने मान्छे, हाम्रो त
पहिला जिजु
ए जिजु बाजेहरूले।
एकछिन पानी पर्यो हिउँ पर्यो भने हप्ता दिन
हजुर।
आदरणीय पत्रकार व्यक्तित्वहरू,
बस्छ, हाम्रो
ए
मगर सङ्घका केन्द्रीय सदस्यज्यू,
हप्ता दिन बस्यो।
हजुर हजुर।
यहाँ यहाँसम्म आउने
तर उहाँदेखि आएर हामीहरूले पोखरामा
काङ्ग्रेसका जिल्लाका अध्यक्ष लगायतका मञ्चमा आसन ग्रहण गर्नुहुने
यस्तो हुँदो रहेछ है तपाईँहरूको यो तलको धोती
यो धोती भन्छ यसलाई, हाम्रो
नमस्कार
पहिला जिजुबाजुको
आज भूमि पर्व
यसलाई गाडा भन्छ,
गाडा।
मगरहरूको पर्व हो।
अहिले
यसलाई गाडा,
मगरहरूको जीवनसँग,
त भाङ्रा भन्छ के अरे है, पहिला
भाङ्रा उही हो, गाडा उही हो,
कलासँग, मगरको भाषासँग
गाडा।
एउटै हो, तर
सम्बन्धित पर्व हो।
ए
भाषामा फरक हुन्छ।
यो निकै भव्य र सुन्दर
हजुर हजुर।
हाम्रो यो ऊ चाहिँ सबै
ढङ्गबाट आज खास गरिकन मगरका मगराट क्षेत्र,
जस्तो कि यो पोखरा
यसलाई भन्छ पगरी।
पश्चिम मगराट क्षेत्रमा भव्य ढङ्गबाट मनाइरहेको छ र
कुस्मा बागलुङ
पगरी।
आज काठमाडौँको राजधानीमा पनि निकै भव्य ढङ्गबाट
कतिपय फरकमा भाषा
ए यहाँ पनि धेरै के अरे भुमे पूजा गर्ने मगरहरू रहेछ नि त है।
यो कार्यक्रम सम्पन्न भइरहेको छ। यसो भएको हुनाले म भूमिया पर्वको तर्फबाट मगर तथा
बल्ल बल्ल राम्रो हुँदैछ तपाईँहरूको
हाम्रो यो चाहिँ तमाखु खाने भन्छ, कसैले तमाखु भन्छ, यो झोली
अमगरहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु भूमिया पर्वको तर्फबाट।
झोली।
भाषा,
यति बेला हामी
भाषा भन्छ।
झोली यो
काशी जिल्लामा भूमिया पर्व मनाउन गइरहेका छौँ।
असली नेपाली भाषाबाट भाषा हो,
भाषा हो।
मेयर साहबले धेरै कुरा राखेर
ए
हाम्रो भाषाबाट झोली पनि भन्छ,
जानुभयो, त्यसमा म थप के कुरा राख्न चाहन्छु भने
केटाकेटी अब परम्परादेखि
थैली पनि भन्छ।
काशीमा कुलमण्डन शाह
अब
थैली भन्छ।
थैली, आजभोलि त थैली भन्छ।
काशीको एउटा आज पनि मगरहरूको दरबार छ।
हजुर
तपाईँहरूले के भन्नुहुन्छ अरे?
मगरहरू पछि आएर बसेका
हाम्रो झोली
झोली।
होइनन्, पहिला मगरहरू काशीमा आएर बसेका हुन्।
झोली।
त्यहाँको चाहिँ मेयर साहबको प्रमुख सचिव हुनुहुन्छ, स्वकीय सचिव हुनुहुन्छ, उहाँबाट म सन्देश दिन चाहन्छु र आग्रह गर्न चाहन्छु र निवेदन दिन चाहन्छु कि भूमिया पर्व जस्ता संस्कृतिहरूलाई जगेर्ना गर्नको निम्ति म प्रतिबद्धता व्यक्त गर्दै यो समारोह भव्य रूपमा पर्व भव्य र सफल ढङ्गबाट
यहाँ चाहिँ बिचमा यहाँ पूजा गरेर अब चाहिँ गोलो तरिकाले नाच्नुहुन्छ उहाँहरू चाहिँ।
काल हेरेर जाने अरे।
सम्पन्न होस् भन्ने आफ्नो भनाइ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आन्टी त्यो हजुरले लाउनु भएकै घाँटीको मालाको नाम के हो? यो यो होइन सिक्का नि, यो डल्लो डल्लो यो
खै म सिक्का के भने कुपुर्ने कि के भन्छ
कुपुर्न कुपर्ने पत्ते। यो पुरानै हो नि है, पहिलाको?
पुरानै हो।
ए पुरानो वाला। यो चाहिँ माला रहेको छ। उहाँहरू चाहिँ खाजा खान लाग्नु भएको छ। पुरा के रे पुरा के रे पुराने कुपर्ने रे पर्ने। यहाँ चाहिँ यस्तो हुँदैछ।
जस्तै हो।
हामी चाहिँ अब एकछिन हेरेर निस्किहाल्छौँ होला। अब चाहिँ हामी पेट पूजा पनि गर्न लागेको छौँ। पेट पूजा त त्यस्तै हो, चटपटे खान जाँदैछौँ। घामको किरण हेर्नु कस्तो राम्रो देखेको, वा। चटपट खाइसकेपछि के हुन्छ? छटपट। हामी चाहिँ दिनमै भुमे नाच हेरेर आइसकेको छौँ। कमल चाहिँ डान्स सिकाउन गइसक्यो अनि म चाहिँ के अरे मौसम भाइसँग आएको। एकदमै गर्मी भएर टाउको दुखेर चाहिँ त्यति धेरै बस्न पाएन। अनि भुमे नाच चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ, किनभने हाम्रो गुरुङहरूको अब घाँटो सोरठी अनि कृष्ण चरित्रहरू त हामीले हेरिरहेको हुन्थ्यो नि त, अब नौलो कुरा हेर्न पाउँदा चाहिँ एकदमै मजा आउने रहेछ। अनि भुमे नाचको विशेषता चाहिँ मलाई के लाग्यो भने चाहिँ त्यो एकदमै गोलोमा नाच्ने के, अनि एकदमै ठुलो गोलोमा नाच्ने, अनि त्यो ठुलो गोलो पनि फेरि भर्यो भने बिचमा ग्याप नराखिकन के भर्यो भने चाहिँ फेरि डबल गोलो बनाउँदो रहेछ। एकदमै राम्रो लाग्यो। अनि आमाहरूको पुरानो पुरानो गहनाहरू अनि बाबाहरूको पुरानो पुरानो लुगा जुत्ताहरू देख्न पाइयो, एकदमै राम्रो फिल भयो। अनि मलाई चाहिँ के लागेको भने चाहिँ बाबाहरूले चाहिँ त्यो के अरे चोलो अनि त्यो के गर्मी कस्तो अचम्म लाग्ने, हामी त अब गर्मी हुन्छ नि त नर्मली त्यो रुकुम रोल्पातिर पुर्खौली चाहिँ रुकुम रोल्पा रहेछ उहाँहरूको चाहिँ। अनि भोटो के कस्तो हाम्रो अब केटीहरूले लाउने चोलो जस्तो, अनि अनि के अरे मेन्दो फक्की अनि खुकुरी पनि लिएर नाच्ने रहेछ, त्यो चाहिँ हामीले खिच्न पाएन। अब गर्मीले गर्दा घर आइहाल्यौँ। तलको चाहिँ त्यो कछार चाहिँ यस्तो राम्रो, त्यो के अरे बुनेको हो कि के हो, त्यो चाहिँ एकदमै मन पर्यो। लुगा पनि अलिकति फरक, अनि स्टाकोट चाहिँ अलिकति त्यो के अरे बुट्टावाला के त्यस्तो लाउने रहेछ। मलाई एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। एकदम छोटकरीमा भएछ होला भिडियो चाहिँ। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अर्को भिडियो चाहिँ मेरो के अरे भरतनाट्यम सिकेको आउँछ होला, तपाईँहरूले चाहिँ वेट गर्नु। अहिलेको लागि चाहिँ बाई बाई।